बनाउनु लास्ट मिनेट लाग्छ साथीभाइहरू। यसो लाइक र लाइक चाहिँ गर्दै गर्नुहोला। लाइक गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला है। त्यही हो।
यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गरेर जोडिसक्नु भएको छ भने चाहिँ भिडियो हेरिदिनु होला भन्न चाहन्छु। Hello everyone, welcome back my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। नयाँ दिन नयाँ सुरुवातको साथमा हजुरहरूलाई स्वागत छ सन्तलाल श्रेष्ठ 06 भ्लगमा। र आजको दिनलाई ढिला नगरी सुरु गरौँ। आज चाहिँ मैले बारीबाट सुरु गरिसकेँ, देख्न सक्नुहुन्छ है, म बारीमा आइपुगिसकेँ र बारीबाट आज सुरु गरेँ मैले। र आज चाहिँ मैले मकै गोड्न लागेको है। आज मकै गोड्न लागेको, च्याट्ट पारामा आज मकै गोड्नु छ। देख्न सक्नुहुन्छ है, मकै पनि यति भएको छ। सर यो बारी अलिअलि गोड्नुपर्ने छ, त्यही हो। आज चाहिँ बिहान चाहिँ मस्त मकै गोड्नुपर्छ, एक्लै छन् र यतैबाट गोडेर लानुपर्छन् होला। त्यही हो गाइस, आजभोलि गाउँघरतिर मकै गोड्ने काम भइरहेछ है। पानी हल्का फुल्का परेर अब चाहिँ धम्माधम मकै गोड्ने, ब्याड राख्ने यी कामहरू भइरहेछन्। अब खेतको बाँझोहरू पनि जोत्नुपर्छ होला। र अब चाहिँ म ढिला नगरिकन आज अब त्यही हो, म भक्काभक् गोड्छु। ल देख्न सक्नुहुन्छ च्याट्ट पारामा एउटा गर सक्यो, अब यो गर गोड्छु है त। ल त्यही हो। ल त्यो माथिल्लो यो तल्लो दुइटा गर सक्यो, अब पालो तल्लो गरको। ल त्यो दुइटा गर सक्यो, अब चाहिँ तल्लो गरको पालो है त। फेरि तल्लो गर गएर गोड्छौँ हामी। थियो अहिले चाहिँ दिदी नै आउनु भएको छ है त। ल तिनवटा गर भयो फिनिस्ड, तिनवटा गर चाहिँ सक्यो। यो एउटा यी झुन्डो पनि छ यहाँ माथिको झुन्डो, यो चाहिँ यहीँसम्म मात्रै हो। तर तिनवटा गर चाहिँ लामो लामै सक्यो। अब पालो तल्लो गरको, यो तल्लो गर सर गोडेर लिएर जानुपर्छ। मकै चाहिँ छैन, जे होस् अब खन्ने खेल खतम। ल चारवटा गर सक्यो, यो एक गर, यो दुई गर, ऊ परको काभे, यो माथिल्लो तिन गर र ऊ यो माथिल्लोसँग चारवटा गर सक्यो। 9 बज्यो। अब म चाहिँ खाना खान हिँडेको, म र दिदी। त्यही हो। अब तपाईँहरूलाई खाना खाएर भेट्छु। खाना खाइसकेपछि फेरि पनि आज चाहिँ मकै गोड्ने हो। आज दिनभरि मकै नै गोड्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। जतिसम्म यो जति पनि देखेको छ ऊ तलसम्म देख्नु भएको छ नि, सब हाम्रो हो। र आज यो सक्छ सक्दैन त्यो थाहा छैन, तर खाना खाएर नै आएर चाहिँ गोड्ने भनेको मकै हो। अब म चाहिँ खाना खान गयो र खाना खाएर खाइसकेपछि चट्ट फेरि बारीमा आइसकेपछि भेटौँला है त। देख्न सक्नुहुन्छ मकै अझै होइन, पानी परे तापनि अझै राम्रोसँग ट्याक्क त्यो भएको छैन कि सुकेको मकैहरू। त्यही हो। म फेरि पनि बारीमा आइपुगिसकेँ, मैले चाहिँ खाना खाइसकेँ। मौसम एकदम खराब छ होइन, देख्न सक्नुहुन्छ पानी पर्न लागिसक्यो। म चाहिँ आज चट्ट पारामा फेरि मकै गोड्न आएको। मकै गोड्नुपर्ने हुन्छ। घरमा दिदी हुनुहुन्थ्यो, दिदी आउनु भएको थियो आमा खुवाउने औँसीमा, आमाको मुख हेर्ने औँसीमा। र आमा दिदी जानुभयो, मैले माथि गाडीसम्म पुऱ्याएर आएको, त्यही भएर हल्का ढिला भयो है। अब चाहिँ म चट्ट पारामा तपाईँहरूलाई मकै गोडेको टक्क देखाउँछु। आज चाहिँ हेल्मेट पनि लिएर आएको छु, ट्याक्क यसमा फोन राखेर होइन कस्तो देख्दो रहेछ हेरौँ है। आज गोड्न मिल्छ कि मिल्दैन होइन, यो हेल्मेट लाएर टक्क पारामा भिडियो बनाउनु ट्राई गर्छु है त।
ल गाइस देख्न सक्नुहुन्छ होइन, मकै चाहिँ खासै छैन, हल्का फुल्का छ, छेउमा त छँदै छैन, कुना मात्रै छ। त्यसैलाई पनि हल्का गोड्नुपर्छ। त्यही हो, कस्तो देखिरहनु भएको छ। अघिको हेलमेटमा राखेर खिचिरहेको हो होइन।
बिजोग छ, हेल्मेट लगाएर गोड्न त गाह्रो पो हुँदो रहेछ। मकै छैन क्या खासै भन्ने हो भने त। कोही ठाउँमा यी बाँझै छ, उम्रेको पनि छैन। बरु तल्लो गरामा चाहिँ देख्न सक्नुहुन्छ, हल्का भए पनि छ। तल्लो गरामा चाहिँ यसमा पनि हल्का फुल्का छ, मासतिर नि हल्का छ, ऊ त्यहाँ तल चाहिँ ऊ हल्का ठुल्ठुलो छ। देखाएको छ कि छैन है, कराइरहेको छु म। त्यही हो, हेल्मेट लगाएर मकै गोड्न चाहिँ हल्का गाह्रो हुँदो रहेछ। त्यही हो, भिडियो बनाउनु लास्ट मिनट लाग्छ साथीभाइहरू। यसो लाइक र लाइक चाहिँ गर्दै गर्ने गर्नुहोला, लाइक गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला है। त्यही हो, अब घुमेको भ्लग आउन्न गाउँघरमा है, काम गर्नुपर्छ यसरी। अब चाहिँ तपाईँहरूलाई गोडेको चाहिँ मैले यति मात्रै देखाउँछु है, आज सकिन्न रहेछ धेरै, किनभने त्यही पनि गरिम छ, गरिम माथि पनि काम गर्दा झन् गरिम भइहाल्छ, पसिना चुहिसक्यो। ल यति मात्र है त आजलाई चाहिँ। कस्तो आयो त्यो पनि थाहा छैन, मिलाउँदा मिलाउँदा हैरानै भयो है। ल अब चाहिँ म यसलाई यहाँ राखिदिन्छु र यस्तो पसिना आउँदो रहेछ कि कुरा नगरौँ है। त्यो गोड्दाखेरि गोडियो चट्ट पारामा। अब म त्यो नराखिकन गोड्छु कि, त्यही माथि नि गरिम छ, गरिम सँगसँगै त्यो लाएर गोड्दाखेरि चाहिँ औडा हुने रहेछ है। ल अब म भक्क भक्क गोड्छु र आज कति गोड्दो रहेछ तपाईँहरूलाई देखाउँछु है त। ल च्याट्ट पारामा सक्यो, गोडेर सकियो होइन। कति छिटो सक्यो भन्नु होला फेरि, दुईजना थियो, बाह्र म डेन्जर सक्यो, पाखै सक्यो नि आज, बारी सिँगै सक्यो, यो बारी सिँगै सक्यो। ल च्याट्ट पारामा अब चाहिँ 3:15 भयो र म कति बजी पो आएको थिएँ हौ, 12:30 बजीतिर आएको थिएँ होला। सब सक्यो, अब भनेको थोरै छ बाँकी, अब चाहिँ धेर छैन, अलिकति बाँकी छ। उता घरबारी पुछार गरेर वारपार बाँकी छ र दुई चारवटा फोक्टा र उता खोल्चा पारेको बारी छ, एउटा गर दुईवटा गर भनौँ, त्यति मात्रै बाँकी हो, सकिन्छ त्यसपछि। यसबाट नि खिच्न चाहिँ खिचेको, तर कस्तो गाह्रो हुँदो रहेछ कि यो लाएर ट्याक्क लाएर काम गर्नलाई असिना पसिना भएको थियो, तपाईँहरूले देख्नु भइहालेको थियो। र अब खोइ त्यो अब भिडियो आउँछ कि आउन्न खै थाहा नै छैन अब है, गाह्रो छ। ल बारी चाहिँ यति सर्लक्क सक्यो, ल सर्लक्क सक्यो है त। अब चाहिँ म खाजा खान जान्छु, 3:15 भइसकेको छ। खाजा खाएर त्यसपछिको माहौल के हुन्छ हजुरहरूलाई भनौँला है त। पारामा मैले चाहिँ खाजा खाएँ र अब चाहिँ मित्रहरू फुकाउनु पर्ने भएछ। आज मकै नगोड्ने भयो, अब भोलि गोड्नुपर्छ र भोलि मकै सँगसँगै भोलि चाहिँ धानको ब्याट पनि हल्का सम्याउनु पर्ने, डल्लो फोर्नु पर्ने भन्ने कुरो भएको छ। त्यही हो गाइस, आजलाई चाहिँ भिडियो यति नै। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गरेर जोडिसक्नु भएको छ भने चाहिँ भिडियो हेरिदिनु होला भन्न चाहन्छु। र आजलाई भिडियो यति नै। Okay, bye, love you all.